किन राष्ट्रपति उहाँ?
होइन, त्यसै
ने पहिला कहिले देख्न नि मैले उहाँलाई।
अस्ति मेरो मम्मी हुनुहुन्थ्यो, उहाँ मेरो मम्मी।
अनुहार त सेम छ त अनि।
उहाँसँग नि सेम छ भन्नुभएको थियो हजुरले। मेरो फेरि सबैसँग मिल्छ क्या हो है?
कसको सासु पर्ला यार? कसको सासु पर्नुहुन्छ होला?
आज नाच्ने कार्यक्रम
सासूजीलाई मन पर्ने ज्वाइँ त परे म भन्दै एकजना कमेन्ट गरे हौ।
हो।
हेलो एट्रिनाको मम्मी।
आमी किन?
एटिट्युड।
अब किन होइन, यहाँ आउनु कि अस्ति के मम्मीले उहाँको हजुरको के अरे लाइभहरू हेरिराख्नुहुन्थ्यो।
एटिट्युड।
हजुर,
ए सन्चै हुनुहोस् तपाईँ?
सन्चै छु।
होइन, छोरी त निकै राम्ररी पाउनु भएछ हौ। कस्तो ज्वाइँ पर्ला है?
छोरी जस्तै ज्वाइँ पर्ला नि।
किन राम्री?
भइहाल्छ नि।
आजकल त राम्री भन्छ, लास्ट जनाया लैजान्छ हेर्नु।
जड्यालाई लखेर्नु पर्ला नि, जड्या आएपछि।
के को लहेर्ने अहिले केटी त चाहिँ जनाया केटासँग पहिला जान्छन्, सोझो केटालाई कसैले हेर्दैन भाइ।
अब पहिला को जान्छ?
को जान्छ मतलब?
जान्नु जान्न हौ।
सबभन्दा जान्न पनि लास्ट त्यही केटीमा जान्छ रे पहिला।
हो, ठिक भन्नुभयो।
त्यसो भए जान्छु भन्नु पऱ्यो क्या अनि न।
नजाऊ है, नजाऊ, हेर पहिला नजाऊ, राम्रोसँग बा आमाले टक्क धुमधाम बिहा गरेर जानुपर्छ हौ।
पढ्नु पर्यो होइन।
कति पढ्छन्?
नानी
अब नाइनमा एडमिसन।
अब तपाईँ त पक्कै पढ्नु नाइन त होला नि।
10 क्लासमा।
म
जम्मा 10मा
अस्ति नाइन उता चुप लाग।
कति क्लासमा पढ्ने आफै कन्फ्युज छन् घरमा यार, पहिला सल्लाह गर भन्नु है।
तपाईँ ग्यास गर्नु, नानीलाई कति वर्ष भयो होला? मलाई हेरेर
अस्ति मैले भनेको हजुरलाई याद नहोला।
केही नभए पनि 15-16 वर्ष भइदिनुहोस् होला हौ।
तपाईँको मिलेन, तर अहिले टिकटकमा भन्नु हुँदैन भनेपछि फेरि।
अस्ति भनेको याद छैन।
9 कक्षा भनेपछि त अब 15-16 वर्षै होला, हो कि नै?
हो।
त्यति होइन।
अब कन्टिन्यू लगातार पास भयो भने 15-16 वर्ष हो कि बिच बिचमा फेल भएपछि मैले के जानौँ?
अब कहाँ फेल हुनु हौ?
14 वर्ष होला तिमी। ए
मलाई म ठुलो भएँ।
अब मङ्सिरमा 15।
अनि छोरीको लप्पन छप्पन छ कि नै?
के को लप्पन छप्पन हुन्थ्यो? लप्पन छप्पन भयो मेरो छोरी मसँग आएर बस्थिन् र भनेको।
के मम्मीलाई के भन्छन् र के मम्मी मेरो लप्पन छप्पन भनेर यार? आजकलका केटीहरूको त हुन्छ, ख्याल गर्नुहोस्, निगरानी गर्नुहोस्।
म त कान सुन्दिनँ त, अलि जोरले बोल्नुपर्छ हजुरले।
कान सुन्दैन मतलब? अहिलेका केटाकेटीको लप्पन छप्पन हुन्छ का? यसो कहिले के निगरानी गर्नु होला।
ओके हुन्छ,
छोरी राम्री छिन्, फुल जस्तै छिन्, फेरि ट्यापट्टि पर लैजानु भँगेराहरूले भमराहरूले।
तपाईँले सम्झाइदिनुपर्छ।
मोटो मान्छेलाई उठाउन सक्दैन।
मलाई
मलाई।
तिमीलाई कान सुन्न उठाइन्छ नि यहाँ। तर तपाईँ दुईजनामा दिदी बहिनी जस्तो देखिनुहुन्छ हौ।
म मम्मी म कति वर्षको भयो होला? ल मलाई ग्यास गर्नु फेरि।
65 ए केही नभने 35 वर्ष हुनुभयो तपाईँ।
35।
35देखि 40को बिचमा हुनुहुन्छ तपाईँ।
आमा, 35देखि फेसियल त कति लाग्छ?
यति ठुलो।
केही नभने 15 वर्षको मेरा बच्चा छोरी पाएको भए
15मा त किन पाउँथ्यो?
अब दिदी बहिनी जस्तो देखिनुहुन्छ, पक्कै पनि 15-16 उमेर वर्षकै उमेर पाए जस्तो लाग्यो। छोरीको उमेर धेरै पनि 15 वर्ष भयो, त्यही पनि 32।
होइन, मैले 10 वर्षमा भएको नि त।
10 वर्ष कसले बच्चा पाउँछ नहुने कुरा यार, हामीलाई उल्लु बनाउने। 10 वर्षमा छोरी मान्छेको बिच महिना महिना भएर त हुन्न त पाएको पाइयो। के रे
सुन्नु भएन?
नै
हजुरको नि कान कमजोर छ क्या?
मेरो ध्यान कति थियो? 40 वर्ष हुनुभयो?
30 क्लास, त्यहाँपछि
32-35को बिचमा।
33।
ए यार भनेपछि त मैले पनि जमाना अलिकति दुःख गरेर बिहा गरेर मेरो पनि त्यो सुन्दो रहेछ यार।
तपाईँको छोरा बनाउनु
ढिलो ढिलो बिहा गरेर बल्ल 10 महिनाको छोरो छ यार।
कपाल फुलेपछि बल्ल बिहा गर्नु पऱ्यो, त्यही भएर।
बिहा चाँडै गरेको कि यार, बिहा त 27 वर्षको बेला गरेको, बच्चा पनि ढिलो पाएछ हौ। तपाईँले यस्तो जमानामा अलिकति चाँडै टक्क लगाएर म पनि पहिला गरेर यसो बच्चा पाएको भए।
तपाईँ पहिला जाने।
ए छोरा मान्छे जान नै।
छोरा मान्छे मैले त देखेको छैन है गएको।
घर ज्वाइँ बस्नु पर्थ्यो।
भनेपछि यो पनि पक्का जान्छ, सब थाहा छ। यो पनि पक्का जान्छ, चञ्चल रहेछ मान्छे,
चञ्चलै छ र होइन, हाम्रो माघी विवाह हो त फेरि।
राम्रो हो।
19 वर्षमा हुन नानी जन्मेको।
19 प्लस 15 छोरी कति वर्ष भयो?
भन्दैछु त चौ, अब लाइभमा नभनिदिउँ, लाइभमा भनेपछि एउटा गेम अझै खेलौँ त्यहाँपछि।
14 14 14।
14, 19, 32, 21। हामीले यसो 4-5 वर्ष फ्यामिली प्लानिङ ग्याप राख्नु भएन। कति हतारो भन्ने के हामीले बिहा गरेपछि 4 वर्षसम्म बच्चा नपाइकन बस्छ यार। तपाईँलाई कति हतारमा?
हजुरले कति हतार भएर के
हतार हुनु पर्दैन नि, हतार हुनै पर्छ नि। आमा बाबुले अनि बिहे गरेपछि अनि बच्चा नपाएर अनि यत्तिकै बसेर के काम, त्यो बच्चै पाउनु।
हजुर महिला औकातमा आइस हेर्नु त।
पनि बजाइदिउँ भजन, म भजन पनि बजाइदिन्छु।
हाम्रो 4 वर्षमा पाएनौँ हामी त, त्यही पनि बाँचेकै छौँ। तपाईँ चाहिँ बिहा गरेको अर्को वर्ष अनि बिहा गरेको अर्को वर्ष फ्यामिली प्लानिङ गरिहाल्नुपर्छ तपाईँलाई।
तपाईँको कपाल खुल्यो नि त अनि। कपालै खुलिसक्यो अनि।
2-4 वर्ष यसो श्रीमानसँग घुम्ने, 2 वर्षसम्म त श्रीमान श्रीमती टाइम बिताउने घुम्ने, कहाँ 19 वर्षमा बिहा गर्ने 20 वर्षमा बच्चा पाउने यार।
नि फेरि
कति हतारो, कति हतारो यार,
बिहे 19 वर्षमा बच्चा 19
कति हतारो। मैले ढिलो पाएँ केटा, ढिलो पाएर पछि त लाग्यो यार। भित्त समात्ने बेला बच्चाले बल्ल खाना पाइन्छ, बच्चा कमै खाना पाइन्छ।
पायो भन्दैमा सबैले लेट बच्चा पाउलान् र ढिला।
कति रोज अब भित्र यसो छाम्ने बेला बल्ल बच्चाको उमेर म हजुर
कमजोरी हो तपाईँको, कमजोरी हो त्यो।
33 वर्षमा बच्चा पाइयो, 53 वर्षको उमेरमा बल्ल बच्चाको उमेर, बच्चाको भत्ता खाना, बच्चाको काम खाना, कामको बल्ल पैसा खाना।
बाबु कति वर्षको छ? बाबु नानी कति वर्षको छ?
दारू खाँदो रहेछ खानुहुन्छ क्या हो?
नानी कुनै छैन, एउटा मात्र बाबु, जम्मा 10 महिनाको। के
तपाईँले रक्सी खानुहुन्छ क्या हो?
पठाइदिनु पर्छ।
यहाँ कमेन्ट आइरह।
रक्सी खान्छन् कि पिउँछन् र?
यहाँ कमेन्टै यस्तै आइरह।
नै म त चबाउँछु।
जिब्रोमा राख्नुहुन्छ?
जिब्रोमा राख्ने के?
रक्सी तिन पानी।
ए
बाजेको बच्चै नभएर तनाव भएको छ गरे।
कमेन्टमा आएन अब।
यो कमेन्ट गर्छ नि, यो बहिनी लास्ट चञ्चल छ, यो साँच्चै 15-16 वर्षको उमेरमा पहिला जस्तो लाग्यो।
होइन, मेरो नानी
मैले भनेको होइन कि यहाँ कमेन्टमा आइरहेको छ कि।
उसलाई थाहै छैन त्यस्तो।
कमेन्ट त के हो के हो, कति भन्छन् भन्छन् कमेन्ट त यहाँ हँसाउनको लागि। गाइस डबल छ गाइस, बुस्टिङ पाउनुपर्छ गाइस। ल अरू के छ उता पानी पऱ्यो कि नै तपाईँकोतिर?
राम्रै तालले हराउनुहुन्छ जहिले नि।
तपाईँकोतिर पानी पऱ्यो किन भनेको?
छैन, यस्तो गर्मी छ, यस्तो गर्मी छ यहाँ।
तपाईँको त पानी परेको
पोखरामा त लास्ट चाहिँ पानी परेछ हौ।
यहाँ नि पठाइदिनु कि यहाँ लास्ट गर्मी भएको छ। पानीलाई पठाइदिनु पर्यो यता।
न त्यो पानी धेरै पर्नेवाला छ, धेरै पानी परे पनि मिछाट लाग्छ, झ्याउ लाग्ने, किन पर्ला भन्ने हुन्छ, नपरे पनि उनको
तपाईँको अगाडिको दाँत छैन गरे।
कुन पानी खाएर त्यो दाँत टुटाउनु भयो?
के खाएर श्रीमतीले हान्दै के हो?
अगाडिको दाँत टुटाउनु भयो क्या लगेर।
श्रीमतीले हान्दै के बा?
हामीसँग लाइभ बसेर तपाईँलाई घाटा भयो।
किन
खै कि थाहा मम्मीले भन्नु किन भयो?
बुस्टिङ पाल्नु भएन।
परे पोस्टिङ?
नानी तिमी नाच्नु।
अनि नानीको बाबा कता हुनुहुन्छ?
नानीको बाबा अहिले पहिला नेपाल आर्मी नेपालको सेवा गर्नुभयो, अहिले विदेशिनु भएछ, के गर्नु,
आउट अफ कन्ट्री।
ठिकै छ देशको परिस्थिति।
परिस्थिति त्यस्तै छ।
सधैँ बुढीसँग चत्कुरा मात्र भएन हेर्नुहोस्। नै रहर त सबैलाई छ नि बुढीसँग सँगै बस्नु, जिन्दगी बिताउनु। नै परिवारसँग बस्नु, छोराछोरीसँग बस्नु, श्रीमतीको माया पाउनु, श्रीमानको माया पाउनु, मन त धेरैलाई छ नि, रहर कसलाई हुन्छ? यस्तै छ हौ जिन्दगी।
त्यसैले गाइस सबैजना माया गरिदिनुपर्छ। होइन।
कसलाई माया गरिदिने?
मोबाइल लिएर त
उहाँले लगाइदिनुहुन्छ कि गाना?
ल हुन्छ ल, म जान्छु ल।
तपाईँ गाना
Okay.
Bye bye, thank you. ल राम्रोसँग बस्नु होला।